Hello guys, hello everyone, welcome back again to Sapna Mini Vlogs. आज चाहिँ धानबारीमा सुटिङ गर्नु हिँडेको है त। क्यामराम्यान स्यामराम्यान पनि कोही छैन आज चाहिँ, एक्लै आफैले आफै है त। एकदम दामी छ है त। लाइक घाम पनि त्यति बेसी लागेको छैन नि त, कम्ती नै छ अहिले चाहिँ, लाइक मोडरेट भनौँ न। यति बेला फुन्चुलिङतिर चाहिँ बसी नसक होला है त सायद, मलाई चाहिँ यस्तो लाग्दैछ। लाइक अहिले चाहिँ एक्ज्याक्टली यहाँ पारो रिम्पुङ जोङको अगाडिपट्टि छ है त। You can see out here. यो चाहिँ रिम्पुङ जोङ चाहिँ यहाँनिर छ हौ, म चाहिँ रिम्पुङ जोङको अगाडि छु है त। गाउँ पनि जानु मन लागिरहेको थियो, तर फेरि क्लासले गर्दाखेरि चाहिँ लाइक क्लास बेसी एब्सेन्ट हुने रहेछ नि त। सो त्यही भएर this time चाहिँ नगएको। अलैँचीहरू पनि एकदम बेसी कामहरू थियो नि त, I mean अलैँचीको कामहरू पनि सकेको थिएन। स्टिल then अब जानु चाहिँ नपाउने भयो। त्यही भए पनि केही छैन, छुट्टीको टाइममा मिलाएर जान्छु भनेर सोचिरहेको छु। त्यस्तो छ है त गाइस। लाइक this week चाहिँ म जानु भनेर सोचेको थिएँ नि त, फेरि this week चाहिँ फेरि क्लासको ट्रिकहरू छ के भन्ने प्लानहरू हुँदो रहेछ। सो थोप्चिका जाने प्लानहरू रहेछ नि त, लाइक स्याटरडे गएर सन्डे घुम्ने प्लान रहेछ। सो त्यही भएर this week पनि साह्रै जानु पाउन जस्तो चाहिँ छैन घरमा पनि। सो त्यही हो, त्यही भए पनि कमिङ विक नसके पनि अर्को विक चाहिँ स्योर नै जानेछु। आमामा, बाटो त एकदम डेन्जर रहेछ त हौ। खेतको डाँडा डाँडा हिँडेको त एकदम डेन्जर रहेछ नि। लड्यो भन्दा सिधै हिलो घारीमा रहेछ नि अब। यहाँबाट चाहिँ कता हो फेरि? एकदम बोरिङ। ओ गाइस, मुसा, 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 मुसा ठुलो रहेछ यहाँनिर। मुसा कता गयो? मुसा धान खान आएको रहेछ क्या हो। रातो न रातो छ त मुसा पनि, कस्तो खालको? कता पसी गयो नि? ओए, कहाँबाट हो बाटो त? धानबारीभित्र हराइसकेँ गाइस बाटो चाहिँ। धानबारीहरू सायद ठुलो भएर पनि होला कि। आमामामा, कता चाहिँ हौ मेन बाटो चाहिँ? टाउन पो पुग्न आँट्यो त घुमेर, हँ? ओ my God, बाटो चाहिँ हराएँ, अब चाहिँ हराएँ। हेलो, कस्तो छ है त? आज चाहिँ बाइकमा तेल सकेर एकदम बोरिङ भयो है त। खासमा चाहिँ रोचै रोच जाने भनेर सोचेको थिएँ, तर बाइकमा सिधै तेल सकेछ नि त, ल्याउनु जान्छ तल जानुपर्छ नि त, त्यो भएर हिँडेर गइदिउँ भनेर सर्टकट हिँडेको नि धानबारीबाट। धानबारी यस्तो ठुलो छ कि गाइस, यहाँ हेर्नुहोस् न, धानबारीभित्रै हराउँछ मान्छे। लु गाइस, अब चाहिँ बाटो हरायो त, बाटो हरायो। यता जङ्गल घारी रहेछ। अब यो खेतको डिलो डिलो जाने बेला भयो फेरि। माथिबाट हेर्दा त यहीँबाट देख्छ सर्टकट त। ओ my God, अब चाहिँ दुःख पाएँ है हिलो घारीमा। ओए, कहाँबाट चाहिँ हो बाटो चाहिँ? यतै छ नि त, यतै छ। ल, यहाँबाट निक्लिजाने छ जस्तो छ, यहाँबाट जानु पर्यो है त। म चाहिँ चाला त्यो नगरे चाहिँ भएन। यहीँबाट निक्लेर जाने बेला भयो। हो गाइस, अब चाहिँ बल्ल बल्ल रोडमा आएँ है त। कता हाल्छ? बल्ल बल्ल गाइस रोडमा। यहाँ सम्प यस्तो छ है त। आना जङको मुनि पुग्यो है त। अब चाहिँ घुम्दै जानु पर्यो। यस्तो छ है त गाइस। वाउ, एकदम दामी देख्दो रहेछ है त। You can see out here Rinpung campus. एकदम पिस छ है त। पाछु यहीँनिर खोला। यो ठाउँमा चाहिँ इभिनिङ वाकहरू गर्नु एकदम मजा हुन्छ नि त।
बेला चाहिँ योहरू।
ल, अब चाहिँ कता जाने अरे बस भनिदिनुहोस्।
केकको दोकानमा।
खानै नि हो।
खानु नै हो बस।
कतिको जस्तो हो बस?
अब हेर्नुपर्छ बस, त्यहाँ डिफ्रेन्ट टाइप्स हुन्छ हो।
बिहाई चाहिँ कडा नि
तिनवटा जस्तो चाहिँ खानुपर्छ होला हौ बस।
ओके ओके बस। ल गाइस, अब चाहिँ केक खान लागेको है त टाउनबाट फेरि।
यस्तो भएर।
केक खान लागि। नै नै केकको ल्याइदिउँ। How are you, boss? लु बस, कुन ठाउँतिर जानुपर्ने अब?
शर्माकोतिर होला होइन?
सेटिस्फाइड बस? होस्।
सेटिस्फाइड।
ल गाइस, फेरि नयाँ ट्रिपमा। अब चाहिँ नयाँ ट्रिप कता हो बस भन्ने त एकखेप।
शर्मा। लाइसेन्स त कति इयर्सको भयो बस?
10 साल भयो है। 10 साल।
गाडी त मजाले कुदाउँदो रहेछ नि बसले।
बस भन्दा सिनियर नि बस।
सिनियर एकदम।